चाहिँ एउटा कुरा के पनि पढ्यौँ भन्दाखेरि सियर रेइन्फोर्समेन्ट, जुन स्टिलहरू सियर फोर्स क्यारी गर्नको लागि प्रोभाइड गरिएको हुन्छ। सियर रेइन्फोर्समेन्ट तिनवटा टाइपको राख्न मिल्छ। भर्टिकल स्टिरप, जुन हामीले बिमहरूमा जेनरली देख्दै आएको सियर रेइन्फोर्समेन्ट छ, अनि इन्क्लाइन स्टिरप। इन्क्लाइन स्टिरप भनेको त्यही भर्टिकल स्टिरपलाई चाहिँ सर्टेन केही एङ्गलमा इन्क्लाइन गर्ने त्यसलाई इन्क्लाइन स्टिरप भनेर भनियो। त्यसपछि अर्को चाहिँ बेन्ट अप बार्स, तिनीहरूको बारेमा हेरियो र ती सियर रेइन्फोर्समेन्टहरूले कति कति सियर फोर्स क्यारी गर्न सक्छ त्यसको इक्वेसन्सहरू पनि हामीले डिराइभ गऱ्यौँ। त्यसपछि एउटा न्युमेरिकल हेर्दै थियौँ सम्भवतः। न्युमेरिकलमा के थियो भन्दाखेरि एउटा रेक्टेङ्गुलर बिम दिएको थियो। त्यो रेक्टेङ्गुलर बिमको साइज दिएको छ। रेक्टेङ्गुलर बिममा फ्लेक्सुरल रेइन्फोर्समेन्ट अथवा बेन्डिङ मोमेन्ट क्यारी गर्ने रेइन्फोर्समेन्ट टपमा कति छ, बटममा कति छ, अथवा टेन्सनमा कति छ, कम्प्रेसनमा कति छ भनेर दिएको छ। जुन 4 16 2 16 भनेर दिएको छ त्यो भनेको के हो? फ्लेक्सुरल रेइन्फोर्समेन्ट भयो। र अर्को कुरा के भन्यो, यो बिममा चाहिँ सियर रेइन्फोर्समेन्टहरू भर्टिकल स्टिरप, इन्क्लाइन्ड स्टिरपहरू के कति प्रोभाइड गरिरहेको छ ती कुराहरू भनेको छ। र ती कुराहरूलाई प्रयोग गरेर हामीले यो बिमको सियर फोर्स क्यारिङ क्यापेसिटी पत्ता लगायौँ। अब कुनै पनि बिमको कुनै पनि मेम्बरको सियर फोर्स क्यारिङ क्यापेसिटी भनेको के हो? भियुसी प्लस भियुएस। भियुसी भनेको कन्क्रिटले क्यारी गर्न सक्ने सियर फोर्स, भियुएस भनेको सियर रेइन्फोर्समेन्टले क्यारी गर्न सक्ने सियर फोर्स। भियुसी निकाल्न के गरिन्छ? टाउसी इन्टु भिडी गरिन्छ, जहाँ टाउसी भनेको कन्क्रिटले क्यारी गर्न सक्ने एभरेज सियर स्ट्रेस भनेर भन्यो। अब भर्टिकल स्टिरप भएको बेला चाहिँ यो बिमले जम्मा टोटल सियर फोर्स कति क्यारी गर्न सक्छ, इन्क्लाइन्ड स्टिरप भएको बेला यो बिमले टोटल सियर फोर्स कति क्यारी गर्न सक्छ त्यो कुरा हेऱ्यौँ हामीले। यो गरिसकेका छ है कि बाँकी छ?
यो गर्यौँ सर।
अब त्यसमा चाहिँ हामीले बेन्टअपको कुरा त्यहाँ लेखाएको थियो कि थिएनौँ? बेन्टअपवाला गरेको छैन है। भनेपछि त्यही क्वेसनमा तलपट्टि एउटा अर्को कन्डिसन थपेर त्यसको लागि पनि एकचोटि ट्राई गरौँ। त्यहाँ थपिदिनुहोस् है, determine shear force carrying capacity if bent up bars. अब बेन्ट अप बार भनेको के हो, के उद्देश्यले प्रोभाइड गरेको हुन्छ त्यो कुरा हामीले अस्ति डिस्कस गरेका छौँ। र बेन्ट अप बार चाहिँ प्रोभाइड गर्ने उद्देश्य भनेको अब रेइन्फोर्समेन्टहरूलाई, टेन्सन जोनको रेइन्फोर्समेन्टलाई बङ्ग्याएर कम्प्रेसन जोन अथवा तलपट्टिको रेइन्फोर्समेन्टलाई बङ्ग्याएर माथिपट्टि लैजाने उद्देश्यले राखिन्छ बेन्ट अप बार। अब बेन्ट अप बार कहीँ यदि छ भने त्यसले पनि सियर फोर्स क्यारी गर्नलाई मद्दत गर्छ भन्ने कुरा हामीले हेरेका छौँ। अब यहाँ चाहिँ अब अघि भर्टिकल र इन्क्लाइन स्टिरप भयो भने त्यसले कति सियर फोर्स क्यारी गर्न सक्छ त्यो निकालेका थियौँ। अब बेन्ट अप बार भयो भने त्यसले कति सियर फोर्स क्यारी गर्न सक्छ त्यो कुरा निकाल्न खोजिराखेका छौँ। त्यो अघि पहिले हामीले योभन्दा अघिल्लो क्लासमा गरेकै प्रब्लममा त्यहाँ थपिराखेको determine shear force carrying capacity of bent up bars of 2 16 5, दुईवटा 16 mm को रडलाई बेन्ट अप गरेको छ। टेन्सन जोनमा चारवटा 16 mm को रड थियो, त्यसमध्ये दुईवटा 16 mm को रडलाई बेन्ट अप गरेर माथि लगेको छ, बाँकी दुईवटा 16 mm को रडलाई कन्टिन्यू गरेको छ। Bent up bars of 2 16 5 are provided along with two legged 10 mm dia vertical stirrups at 150 mm spacing. अर्को कुरा के छ भन्दाखेरि जहाँ बेन्ट अप बार प्रोभाइड गरेको छ त्यो ठाउँमा चाहिँ के छ, भर्टिकल स्टिरप्सहरू पनि छन्। र एउटा कुरा हामीले के चाहिँ ध्यानमा राखिराख्नु पर्यो भन्दाखेरि कुनै पनि बिममा बेन्ट अप बार छ भने त्यो बेन्ट अप बार मात्र छोडे राखेर त्यसले नै सबै सियर क्यारी गर्न सक्छ भन्ने कुरा चाहिँ कन्सिडर गरिँदैन। के गरिन्छ भन्दाखेरि चाहिँ बेन्ट अप बार छ भने त्यसले केही एमाउन्ट अफ सियर क्यारी गर्छ, त्यो सँगसँगै भर्टिकल स्टिरप्सहरू पनि राख्ने गरिन्छ। अब अहिले त एनालाइसिसको प्रब्लम हेरिरहेछौँ, पछि डिजाइनको प्रब्लम हेर्दाखेरि यो कुरा अझै क्लियर हुन्छ। अब यहाँ के छ, बेन्ट अप बार सँगसँगै भर्टिकल स्टिरप्सहरू पनि छन्। अब त्यो कुरालाई हामीले फिगरमा यसरी रिप्रेजेन्ट गरेका छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि अब यतापट्टि चारवटा 16 mm को रड थियो, त्यो चारवटा 16 एमएमको रडमा दुईवटा 16 एमएमको रडलाई बङ्गाएर माथिपट्टि लग्यो यसरी, र दुईवटा 16 एमएमको रडलाई चाहिँ कन्टिन्यू गर्यो यसरी। त्यसपछि त्यो ठाउँमा भर्टिकल स्टिरपहरू पनि राखेको छ। यो जुन रातो लाइनहरू तानेको छ त्यो भर्टिकल स्टिरप्सहरू भयो। अब shear force carrying capacity of beam भनेको के हो? VU equal to VUC plus VUS। कन्क्रिटले क्यारी गर्न सक्ने सियर फोर्स प्लस सियर रेन्फोर्समेन्टले क्यारी गर्न सक्ने सियर फोर्स। अब भियुसी कन्क्रिटले क्यारी गर्न सक्ने सियर फोर्स भनेको टाउसी इन्टु बिडी, जहाँ टाउसी भनेर के भन्छौँ हामीले? टाउसी भनेको average shear strength of concrete भनेर भनिन्छ टाउसी भनेको। र एउटा कुरा यो एभरेज सियर भन्नु र नर्मल सियर भन्नुमा फरक के छ त्यो चाहिँ हामीले थाहा पाइराख्नुपर्छ है। अब त्यसको लागि चाहिँ एकछिन यतातिर यो कुरा हेरौँ। जस्तै रेक्टेङ्गुलर बिमको सियर स्ट्रेस डायग्राम यस्तो खालको हुन्छ, त्यो त हामीलाई थाहा छ। रेक्टेङ्गुलर बिमको सियर स्ट्रेस डायग्राम के हुन्छ? प्याराबोलिक सेपको हुन्छ, यस्तो खालको यो सियर स्ट्रेस डायग्राम हो। र सियर स्ट्रेस निकाल्ने फर्मुला टाउ इक्वल टु के हुन्छ? VQ by I into B। यो पहिला हामीले अब यो चाहिँ डेरिभेसन तपाईँले VQ by I into B shear stress equal to strength of मेटेरियलमा पढ्नु भएको छ र यसको प्रयोग चाहिँ हामीले स्टिलमा पनि गरेको थियौँ। र यहाँको यो सियरलाई के भनिन्छ? टाउ म्याक्स भनिन्छ, maximum shear stress tau max। अब एउटा काम के गर्न सकिन्छ भन्दाखेरि हामीले यो जुन प्याराबोलिक सियर स्ट्रेस डायग्राम छ यो प्याराबोलिक सियर स्ट्रेस डायग्रामलाई इक्विभ्यालेन्ट रेक्टेङ्गुलर सियर स्ट्रेस डायग्राममा कन्भर्ट गर्न सकिन्छ। Equivalent rectangular shear stress diagram equivalent के आधारमा भन्नु पर्यो? यो प्याराबोलिक डायग्रामको जुन एरिया छ यो रेक्टेङ्गलको एरियासँग बराबर हुनु पर्यो र यो रेक्टेङ्गुलर सियर स्ट्रेस डायग्राम जुन इक्विभ्यालेन्ट बनाएको छौँ यसको सियर स्ट्रेसलाई के भनिन्छ? एभरेज सियर स्ट्रेस भनिन्छ। पछि एभरेज सियर स्ट्रेस भन्ने बित्तिकै चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्याराबोलिक सियर स्ट्रेस डायग्रामलाई इक्विभ्यालेन्ट रेक्टेङ्गुलर सियर स्ट्रेस डायग्राममा कन्भर्ट गर्दाखेरि आएको सियर स्ट्रेसलाई हामीले के भनिन्छ? एभरेज सियर स्ट्रेस भनिन्छ भनेर बुझ्नु पर्यो। र एभरेज सियर स्ट्रेस प्रयोग गर्नुको कारण के भन्दाखेरि अब सियर फोर्स निकाल्दाखेरि यदि कुनै पनि एरियामा युनिफर्म स्ट्रेस लागिरहेछ, त्यो एरियाको सबै पोइन्टमा स्ट्रेस बराबर लागिरहेछ भने त्यति बेला हामीले के भन्न सकिन्छ? फोर्स इक्वल टु सिधै स्ट्रेस इन्टु एरिया भन्न सकिन्छ, यदि सबै पोइन्टमा बराबर स्ट्रेस लागिरहेछ भने। यदि सियर स्ट्रेस डायग्राम यो युनिफर्म हुने हो, यो खालको हुने हो भने हामीले फोर्स इक्वल टु के भन्न सकिन्छ? Stress into area, average stress into area भन्न सकिन्छ। त्यस्तो गर्न मिलोस्, सजिलै तरिकाले हामीले सियर स्ट्रेसबाट सियर फोर्स निकाल्न सकियोस् भनेर चाहिँ के गरे हो? एभरेज सियर स्ट्रेस प्रयोग गरिएको हो। टाउसी भनेको एभरेज सियर स्ट्रेस हो, त्यो कुरा एउटा ध्यानमा राख्नु पर्यो। त्यही भएर हामीले चाहिँ सियर फोर्स इक्वल टु सिधै के भन्न पाइयो? Average shear stress into area भन्न पाइएको हो। टाउसीको भ्यालु कहाँबाट निकाल्ने हो? टेबल नम्बर 19बाट निकाल्नुपर्छ। टाउसीको भ्यालु टेबल नम्बर 19बाट निकाल्नको लागि के गर्नु पर्यो? एएसटी बाई बिडी इन्टु 100को भ्यालु चाहिन्छ। अब यो कुरा त हामीले पहिला पनि निकालेका छौँ टाउसीको भ्यालु टेबल नम्बर 19बाट। अब यहाँ एउटा प्रश्न के आउँछ भन्दाखेरि अब एएसटीको ठाउँमा एरिया अफ स्टिल टेन्सनमा चाहिँ हामीले कतिवटा स्टिल लिने, चारवटा 16 एमएमको रड लिने कि दुईवटा 16 एमएमको रड लिने भन्ने कुरा आउँछ। अब किन त्यस्तो आउने भयो भन्दाखेरि चाहिँ हामीले कहाँको सियरको बारेमा अहिले कुरा गर्दैछौँ, जहाँ बेन्टअप गरेको छ, बेन्टअप गरेको ठाउँको, यो ठाउँको सियरको बारेमा कुरा गर्दैछौँ, बेन्टअप गरेको ठाउँ। अब बेन्टअप गरेको ठाउँमा त्योभन्दा जस्ट राइटतिर चारवटा 16 एमएमको रड छ टेन्सन जोनमा, जस्ट लेफ्टतिर दुईवटा 16 एमएमको रड छ टेन्सन जोनमा। अब हामीले AST area of steel tension चाहिँ चारवटा 16 एमएम लिने कि दुईवटा 16 एमएम लिने भन्ने कुरा चाहिँ हामीले अब त्यो फिक्स गर्नु पर्यो। त्यो फिक्स गर्नलाई, त्यो कुरा थाहा पाउनलाई एकचोटि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि कोडको IS 456 को टेबल नम्बर 19, अब टेबल नम्बर 19 त हामीले युज गरेका छौँ, कहाँ छ थाहा छ, अहिले पनि युज गर्नुपर्छ। IS 456 को टेबल नम्बर 19मा तलपट्टि एउटा नोट लेखेको छ, त्यो नोटमा एकचोटि पढ्नुहोस् के भनेको छ, त्यसबाट हामीलाई अलिकति क्लियर हुन्छ कि यहाँ चारवटा 16 एमएमको रड लिने हो कि दुईवटा 16 एमएमको रड लिने भन्ने कुरा केही आइडिया आउँछ। एकचोटि पढ्नुहोस् र पढेर के बुझ्नुभयो अथवा के भन्न खोजेको रहेछ त्यो एकचोटि विचार गरौँला। तपाईहरुले पढ्नुहोस् अनि म चाहिँ यस्तो भन्न खोज्या भन्ने कुरा एक्सप्लेन गरिदिन्छु अनि तपाईहरुले आफूले बुझेको चाहिँ ठिक रहेछ कि के रहेछ, कसरी बुझिया रहेछ भन्ने कुरा अनि इभ्यालुएट गर्न सकिन्छ। पढियो है। त्यहाँ चाहिँ के भन्न खोजेको छ भन्दाखेरि तपाईहरुले अब पढेर आफूले एक हिसाबले बुझ्नुभयो होला के भन्न खोज्या भन्ने कुरा, कि त कन्फ्युजन पनि भयो होला के भन्न खोज्या हो भनेर। अब एकचोटि यहाँ सुनौ, त्यसपछि अलिक प्रश्न होला र केही प्रश्नहरू आउँछन् भने प्रश्नहरू सोध्नु होला है। त्यहाँ चाहिँ के भन्न खोजेको छ भन्दाखेरि जस्तै इक्जाम्पलको लागि मैले लिएँ, यहाँ इक्जाम्पलमा के छ भन्दाखेरि जस्तै टेन्सन जोनमा स्टिल छ, टेन्सन जोनमा स्टिल चाहिँ यहाँ चारवटा 16 mm को स्टिल छ। त्यो चारवटा 16 mm को स्टिल मध्ये दुईटा 16 mm को स्टिललाई बिचमै कर्टेलमेन्ट गरिएको छ। यसरी छोड्नेलाई हामीले कर्टेलमेन्ट गर्ने भनेर भन्छौँ। अब बङ्गाएर माथि लानलाई बेन्टअप गर्ने भन्छौँ। अब बेन्टअप गरे पनि कर्टेलमेन्ट गरे पनि के छ, चारवटा 16 mm को स्टिल मध्ये दुईटा 16 mm को स्टिल मात्र कन्टिन्यू भएको छ, बाँकी स्टिल चाहिँ कि त टर्मिनेट भएको छ कि त बङ्गाएर माथि लगिएको छ। अब त्यसपछि अर्को एउटा कुरा यहाँ के देखाउँ भन्दाखेरि यो ठाउँमा चाहिँ मानौ कर्टेलमेन्ट गरेको छ अथवा यो ठाउँसम्म चारवटा 16 mm को रड छ भने यो ठाउँदेखि यहाँसम्म यो डिस्टेन्सलाई के डी भनौँ, जहाँ डी भनेको बिमको इफेक्टिभ डेप्थ भयो, यो डी भयो। अब कोडको अनुसार के भनिएको छ भन्दाखेरि यदि यहाँको लागि सियरको डिजाइन गर्दैछौँ भने, यहाँको लागि सियरको डिजाइन गर्दैछौँ भने त्यति बेला टेन्सन जोनमा जतिवटा रड छ ती रडमध्ये जुन जुन रडहरू इफेक्टिभ डेप्थ डी भन्ने डिस्टेन्सभन्दा बढी अगाडि कन्टिन्यू भएको छ, अगाडि बढेको छ, ती रडहरूलाई मात्र हामीले कन्सिडर गर्न पाइयो यो ठाउँमा। अब यहाँ चारवटा 16 mm को रड छ, चारवटै चाहिँ के छ, दुईटा चाहिँ अलिकति केही पर गएर टर्मिनेट भएको छ, तर त्यो दुईटा टर्मिनेट भएको डिस्टेन्स यो त डी भन्दा के छ, बढी छ। यहाँसम्मको यो डिस्टेन्स त डी भन्दा त पक्कै पनि के होला, बढी नै होला। भनेपछि अहिले यो चारवटै रड लिन पाइयो। तर यदि हामीले चाहिँ मानौ यहाँको लागि सियरको डिजाइन गर्ने हो भने यो ठाउँको लागि सियरको डिजाइन गर्ने, यहाँ छ त कतिवटा रड छ, चारवटा 16 mm को रड छ, तर त्यो चारवटा 16 mm को रड मध्ये दुईटा 16 mm को रड केही पर गएर के भएको छ, कि त कट अफ भएको छ कि त बेन्टअप भएको छ। र जहाँ गएर कट अफ अथवा बेन्टअप भएको छ त्यो ठाउँसम्मको डिस्टेन्स के छ, डी भन्दा के छ, सानो छ। भनेपछि यो दुईटा mm दुईटा 16 को रडलाई चाहिँ हामीले एएसटीमा कन्सिडर गर्न पाइएन। यो दुईटा 16 को लागि चाहिँ कन्सिडर गर्न पाइयो, यो दुईटाको 16लाई कन्सिडर गर्न पाइएन। कोडले भन्न खोजेको के भन्दाखेरि AST by BD into 100 निकाल्दाखेरि एएसटीमा कुन स्टिललाई मात्र कन्सिडर गर्न पाइयो त भन्दाखेरि जुन स्टिल चाहिँ जुन पोइन्टमा हामीले सियरको डिजाइन गर्दैछौँ त्यो पोइन्टबाट कम्तीमा डी डिस्टेन्ससम्म अगाडि कन्टिन्यू भएको छ भने त्यो रडलाई मात्र कन्सिडर गर्न पाइन्छ। कुरा प्रष्ट भयो?
फेरि भनिदिनु सर।
सर त्यो डी चाहिँ त्यो हाम्रो त्यो दुवैतिरबाट कर्टेलमेन्ट भएको हो।
कसो दुवैतिरबाट भन्दाखेरि यतापट्टि पनि होइन,
यता एकपट्टि चाहिँ त्यो डीको स्टार्टिङमा चाहिँ त्यो कर्टेलमेन्ट भएको छ अनि इन्डिङमा पनि कर्टेलमेन्ट हुन्छ।
इन्डिङ भने यहाँ कर्टेलमेन्ट भएको छ यो ठाउँमा, यो ठाउँमा, यतातिर त यो त मिड स्पान भयो, यतातिर त कर्टेलमेन्ट भएको छैन। अनि अर्को यहाँको यो त इन्ड भइहाल्यो। अर्को कतातिर कर्टेलमेन्ट भने लेफ्टतिर कि राइटतिर?
राइटतिर भने सर त्यो सेक्सन
राइटतिर, यतातिर यहाँ यो डी देखाएको,
होइन सर, त्यो हामीले त्यो डी लिएको छ नि त्यो कर्टेलमेन्टको स्टार्टिङदेखि नै यतापट्टि इन्डिङमा चाहिँ त्यो डी त्यहाँबाट पनि फेरि बेन्टअप हुनु सुरु हुन्छ भने।
यहाँबाट कि त कर्टेलमेन्ट भएको हो कि त बेन्टअप हुन्छ। यसरी कि त बेन्टअप भएर जान्छ यो, कि त कर्टेलमेन्ट हुन्छ, जुन भए पनि कुरा चाहिँ एउटै हुन्छ। म फेरि एकचोटि भन्छु है, त्यो कोडमा जे भन्न खोजिया छ त्यो स्टेटमेन्टलाई कोडमा के भनेको छ भन्दाखेरि हामीले टाउसी निकाल्नको लागि जुन AST by BD into 100 प्रयोग गर्छौँ त्यो एएसटीमा चाहिँ टेन्साइल जोनको स्टिल लिने हो। टेन्साइल जोनको कुन स्टिललाई मात्र लिन पाइन्छ भन्दाखेरि जुन स्टिल चाहिँ जहाँको सियरको डिजाइन गरिँदैछ, जुन ठाउँको लागि सियरको डिजाइन गर्दैछ त्यो ठाउँबाट जुन स्टिल चाहिँ कम्तीमा D, small d effective depth D डिस्टेन्ससम्म अगाडि बढेको छ भने ती स्टिललाई मात्र कन्सिडर गर्न पाइयो। जुन स्टिल चाहिँ जुन ठाउँको लागि हामीले सियरको डिजाइन गर्दैछौँ त्यो ठाउँबाट डी डिस्टेन्सभन्दा कम मात्र अगाडि कन्टिन्यू भएको छ भने त्यो स्टिललाई कन्सिडर गर्न पाइएन। भन्नुको अर्थ फेरि एकचोटि फिगर बनाएर म देखाइदिन्छु, सामान्य फिगर बनाएर। जस्तै यो एउटा टेन्साइल छ, यहाँ कर्टेलमेन्ट अथवा बेन्टअप गरेको छ भने यदि हामीले यो ठाउँको लागि सियरको डिजाइन गर्दैछौँ भने यो डिस्टेन्स चाहिँ डी भन्दा सानो छ भने यो ठाउँको लागि सियरको डिजाइन गर्दैछौँ भने यो चारवटा 16 भयो, यो दुईटा 16 भयो भने त्यति बेला चारवटा 16 लिन पाइएन, किनभने यो चारवटा 16 मध्ये दुईटा 16 त के छ, डी डिस्टेन्स भन्दा थोरै मात्र अगाडि गइकन के भएको छ, बेन्टअप भएको छ, दुईटा मात्र 16 लिनु पर्यो। मानौ यस्तो केस भयो, यहाँ चारवटा 16 छ, यदि हामीले यहाँको लागि सियरको डिजाइन गर्दैछौँ र त्यो ठाउँबाट यो डिस्टेन्स कति छ, डी भन्दा बढी छ, इफेक्टिभ डेप्थभन्दा बढी छ भने यहाँको लागि सियरको डिजाइन गर्दैछौँ भने त्यति बेला चाहिँ के गर्नु पर्यो, चारवटा 16 mm को रड कन्सिडर गर्न पाइयो, किनभने चारवटा मध्ये चारवटै के भएको छ, डी डिस्टेन्सभन्दा बढी अगाडि बढेको छ, कन्टिन्यू भएको छ। यसबाट चाहिँ अलिकति कुरा प्रष्ट भयो होला। र अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यहाँ त ठ्याक्क कुन ठाउँको लागि सियरको डिजाइन गर्दै हो, यो ठाउँको लागि, ठ्याक्क यो ठाउँको लागि, यो ठाउँको लागि सियरको डिजाइन गरिँदैछ भनेदेखि त ठ्याक्क त्यो पोइन्टमा त हाम्रो के छ, चारवटा 16 mm को भए तापनि त्यो चारवटा 16 mm मध्ये दुईटा 16 mm त के भएको छ, अलिकति अगाडि जाने बित्तिकै माथि बेन्टअप भएको छ, त्यही भएर त्यो दुईटा 16 mm लाई कन्सिडर गर्न पाइएन, त्यही भएर बाँकी रहेको दुईटा 16लाई मात्र कन्सिडर गरियो, त्यही भएर एएसटीमा दुईटा 16को लियो। यसबाट AST by BD into 100 निकाल्ने, टाउसी निकाल्ने, भियुसी निकाल्ने, कति आउँदो रहेछ।
सर त्यो कुनै पनि सेक्सनमा जुन सियर फोर्स त सबभन्दा एजमा म्याक्सिमम हुन्छ नि होइन?
सपोर्टमा।
अनि जुन हामीले यो बेन्ट अप बार हामीले कहाँ राखेका छौँ त्यसले फरक पार्छ नि होइन यो सियर स्ट्रेन्थ त?
बेन्टअप बार कहाँ राखेका छौँ भन्ने कुराले चाहिँ अब केमा फरक पार्ने भने जुन ठाउँमा बेन्टअप बार राखेका छ त्यहाँको मात्र त्यसले सियर क्यारी गर्छ, यो ठाउँको मात्र सियर क्यारी गर्ने हो यो बेन्टअपको, यतातिरको सियर क्यारी गर्दैन। भनेपछि यतातिरको सियर क्यारी गर्नलाई त भर्टिकल स्टिरपले मात्र काम गर्ने हो।
सो अब त्यो जुन तपाईँले देखाएको त्यो लेफ्ट साइडको सर्कल हो त्यहाँनिर चाहिँ सियर फोर्स म्याक्सिमम छ भनेदेखि त आखिर त्यसको सियर फोर्स क्यारी क्यापेसिटी त त्यो सेक्सनमा जति छ त्यति हुन्छ नि, यो बेन्ट अप बारले त मतलब राखेन नि होइन?
मतलब राखेन, त्यही भएर बेन्टअप बारले यो ठाउँको लागि मात्र कन्ट्रिब्युट गर्यो। अब हामीले यो चाहिँ मान्दैनौँ कि बेन्टअप बारले चाहिँ पुरै बिमको लागि कन्ट्रिब्युट गर्छ भनेर। र अहिले पनि हामीले जुन सियर फोर्स क्यारिङ क्यापेसिटी निकाल्छौँ त्यो भनेको कहाँको भन्दाखेरि जहाँ बेन्टअप बार छ त्यो ठाउँको।
क्वेसनले त बिमको सेयर फोर्स क्यारिङ क्यापेसिटी निकाल भने होइन?
बिमको भन्दाखेरि जुन ठाउँमा छ त्यो ठाउँको लागि, यदि त्यो ठाउँमा यदि यस्तो छ भने त्यो ठाउँको पार्टिकुलर लोकेसनको। अब पुरै बिमभरि त रड यो सियर रेन्फोर्समेन्ट स्टिरपहरूको स्पेसिङ युनिफर्म हुनुपर्छ भन्ने पनि छैन। अहिले पुरै बिमको निकालेको होइन, कुनै एउटा पार्टिकुलर सेक्सनको निकालेको हो।
त्यो सेक्सन चाहिँ कहाँनिर पर्छ? त्यो जुन bent up beam, bent up bar start हुने हो कि इन्ड हुने ठाउँमा हो कि कहाँको?
ठ्याक्क यो स्टार्टदेखि इन्डसम्मको जोनमा। यो AST by BD into 100 कति आइराखेको छ? कति आइरहेको छ AST by BD into 100?
0.513 sir.
0.512। टाउसीको value M20 concrete छ भने
टाउसीको चाहिँ 0.513 आएर
टाउसी चाहिँ 0.513 हो। अनि AST by BD into 100 यति नै हो कि फरक हो?
0.558।
0.558। टाउसी त न्युटन पर एमएम स्क्वायर भयो, भियुसी आउँछ।
सर, त्यो हामीले कुन चाहिँ सेक्सनको लागि सियर फोर्स निकालेको छ?
जहाँ बेन्टअप गरिएको छ।
त्यो माथिको लागि कि तलपट्टिको? दुइटा बेन्टअप गरेको।
यो भनेको अहिले जुन हामीले सियर फोर्स क्यारिङ क्यापासिटी निकालिरहेको छौँ, बेन्टअप स्टार्टिङ भएको ठाउँदेखि लिएर बेन्टअप इन्ड भएको यो ठाउँसम्म यति रिजनको लागि।
सर, अनि त्यो डी भन्दा ठुलो हुन्छ सानो हुन्छ त्यो चेक गर्नु पर्दैन?
अब त्यो चाहिँ के भन्छ, यो कति एङ्गलमा बेन्टअप गरेको छ, डी भन्दा लगभग डी जति नै बराबर हुन्छ।
ए।
सर, त्यसो भए त्यो AST 416 लिने गरी कहिले पनि डिजाइन गर्नु पर्दैन सर?
AST 416 यदि हामीले चाहिँ यतापट्टिको लागि सियरको डिजाइन गर्नु पर्यो भने अथवा सियरको क्यालकुलेसन गर्नु पर्यो भने त्यसलाई लिनुपर्छ। अब त अहिले त हामीले जस्ट यो एनालाइसिसको प्रब्लम हेरिरहेछौँ है। अब यसपछि डिजाइनको प्रब्लम हेर्छौँ। डिजाइनको प्रब्लम हेर्दाखेरि तपाईँका यी प्रश्नहरूको सबैको उत्तर आउँछ है। अलि एकछिन धैर्य राखौँ। ठाउँ ठाउँमा हामीले जस्तै बिममा त सपोर्टमा, मिड स्पानमा, अरू क्वार्टर स्पानमा सबै ठाउँमा सियरको डिजाइन गर्न सकिन्छ। ठाउँ ठाउँको लागि सियरको डिजाइन गर्छौँ, त्यति बेला यी कुराहरू आउँछन्। तपाईँहरूले यो गरिरहेको कुराहरू अहिले।
सर अनि एउटा क्वेसन सर, त्यो जुन माथिपट्टिको उसमा त चारवटा 16 एमएमकै रड छ नि त होइन?
यहाँ माथिपट्टि
हो, अब हामीले लिँदाखेरि चाहिँ कुनको लिनु, किनकि त डी
टेन्सन। अब यो माथि यदि अब हाम्रो फिक्स्ड इन बिम हो भने, यदि फिक्स्ड इन बिम छ भने टेन्सन जोनको लिनु पर्यो माथिपट्टिको। त्यो लिने भनेको टेन्सन जोनको लिने हो।
अब टेन्सन जोन कहाँपट्टि परेको छ भन्ने कुरा बेन्डिङ मोमेन्ट डायग्राममा भर पर्ने हो।
सो त्यसो भए त सर अब यसमा त खासमा 4 हुनुपर्ने हो, किनकि त्यो जुन हामीले यतापट्टिको त्यो बेन्ट अप बिमको त्यो लोवर पोर्सनको एजबाट हेऱ्यो भनेदेखि डी भनेको त्यो 45 डिग्री एङ्गल छ भने त्यो डी भनेको डीभन्दा ठुलो हुन्छ। डी चाहिँ त्यो जुन त्यसको जुन बेन्ट अप बारको जुन त्यो होराइजेन्टल डिस्टेन्सभन्दा ठुलो हुन्छ, अनि त्यसमा त 460 नै पर्छ नि होइन?
माथिपट्टिको यो कन्डिसनमा मतलब
हामीले यदि डीको भ्यालु हेऱ्यो भनेदेखि त्यो तलको हो, त्यो पोइन्टबाट हामी
डीको भ्यालु यहाँसम्म मात्र हेर्न पाइयो, यो यसपछिको हेर्न पाइएन, यहाँसम्म मात्र। बेन्टअप भइसकेपछिको माथिपट्टिको नहेर्ने, बेन्टअप भएको सम्मको मात्र हेर्नु पर्यो, यहाँभन्दा यहाँसम्म मात्र, योभन्दा माथिपट्टिको लागि चाहिँ डीमा काउन्ट नगर्ने। भियुसी कति आउँछ? अब भियुसीको भ्यालु आइसकेपछि अब भियुएस भनेको सियर रेन्फोर्समेन्टले क्यारी गर्न सक्ने सियर फोर्स। अब यहाँ भियुएस भनेको चाहिँ स्टिरप्सहरू पनि छन्, भर्टिकल स्टिरप्स र बेन्टअप बार पनि छ, दुइटैले मिलेर क्यारी गर्न सक्ने सियर फोर्स। अब भर्टिकल स्टिरपले क्यारी गर्न सक्ने सियर फोर्स प्लस बेन्टअप बारले क्यारी गर्न सक्ने सियर फोर्स। अब भर्टिकल स्टिरप्सले कति सियर फोर्स क्यारी गर्न सक्छ त्यो इक्वेसन हामीलाई थाहा छ। बेन्टअप बारले कति सियर फोर्स क्यारी गर्न सक्छ त्यो इक्वेसन पनि हामीलाई थाहा छ। त्यो इक्वेसन्सहरू प्रयोग गरेर भर्टिकल स्टिरप र बेन्टअप बारको चाहिँ सियर फोर्स क्यारिङ क्यापेसिटी निकाल्ने। त्यो कुरा योभन्दा अघिल्लो क्लासमा लेखेका छौँ। अब जहाँ यहाँ अल्फा भनेको चाहिँ के हो, बेन्टअप गरेको एङ्गल।
सर।
हजुर,
सर, त्यो अल्फाको भ्यालु लिन्छ नि हामी त्यो इन्क्लाइनमा पनि। अनि त्यसमा चाहिँ अनि के भन्छ, हामीले यतापट्टि लेफ्ट सपोर्टतिर हेर्दाखेरि चाहिँ हामीले एन्टी क्लकवाइज लिन्छौँ, अनि राइट सपोर्टबाट लिँदाखेरि चाहिँ हामीले त्यसबाट एन्टी क्लकवाइज लिन्छ कि क्लकवाइज लिन्छ?
सबै के गर्ने भन्दा होरिजेन्टलसँग लिने, होरिजेन्टलको रेस्पेक्टमा, जता हेरे पनि होरिजेन्टलको रेस्पेक्टमा। Shear force carrying capacity of vertical stirrup भनेको त 0.87 FY into ASB into D by SB। अब FY 415 छ, ASB भनेको 2 लेग 10 mm डायमिटरको स्पेसिङ बनाएको छ, D भनेको इफेक्टिभ डेप्थ अफ बिम भइहाल्यो र SB भनेको स्पेसिङ बिट्विन भर्टिकल स्टिरप्स 150 दिएको छ। यसबाट भर्टिकल स्टिरपले क्यारी गर्न सक्ने सियर फोर्स आउने भयो। त्यसपछि इन्क्लाइन्ड स्टिरप्सले क्यारी गर्न सक्ने सियर फोर्सको लागि चाहिँ 0.87 FY area of stirrup, अब सरी बेन्ट अप बार्सको लागि। अब बेन्ट अप बारले को एरिया कति छ, दुईटा 16 mm को रडलाई बेन्ट अप गरिएको छ, 2 pi 16 square by 4 गर्नु पर्यो। र अल्फाको ठाउँमा चाहिँ यदि तपाईँलाई क्वेसनमा चाहिँ यो बेन्टअप गरेको एङ्गलहरू केही पनि दिएको छैन भने त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि 45 डिग्रीमा बेन्टअप गरेको छ भन्ने कुरा अज्युम गर्ने। कति आइरहेछ यो फोर्सेसहरू? कति कति आइरहेछ खै भन्नुहोस् त।
भर्टिकल स्टिरप्सको चाहिँ 136.112 kilo newton, bent up
136.1 kilo newton र इन्क्लाइन्ड बेन्टअपको चाहिँ
102.663।
102.66 kilo newton. अब एकचोटि चाहिँ तपाईँहरूले कोडमा कहाँ हेर्नुहोस् र कुन प्याराग्राफ एकचोटि पढौँ भन्दाखेरि कोडको पेज नम्बर 73 मा है, टेबल नम्बर 19 र 20 भनेर छ। त्यो टेबल नम्बर 20 को तलपट्टि इन्क्लाइन्ड स्टिरप भनेर लेखेको छ। त्यसको तलपट्टि एउटा प्याराग्राफ दिएको छ। त्यो प्याराग्राफमा के छ भन्दाखेरि where bent up bars are provided their contribution towards shear resistance shall not be more than half that of total shear reinforcement. जहाँ बेन्टअप बार प्रोभाइड गरेको छ त्यो ठाउँमा बेन्टअप बारले सियर क्यारी गर्नलाई गर्ने कन्ट्रिब्युसन चाहिँ टोटल सियर रेन्फोर्समेन्टहरूले गर्ने कन्ट्रिब्युसनको 50% भन्दा बढी लिन पाइँदैन। भन्नुको अर्थ के हो भन्दाखेरि अब जहाँ बेन्टअप बार प्रोभाइड गरेको छ त्यो ठाउँमा बेन्टअप बार सँगसँगै भर्टिकल स्टिरप पनि छ। बेन्टअप बारले क्यारी गर्न सक्ने सियर फोर्सको भ्यालु चाहिँ बेन्टअप बार र भर्टिकल स्टिरप दुईटाले मिलेर जति सियर फोर्स क्यारी गर्न सक्छ त्यसको 50% भन्दा बढी लिन पाइँदैन भन्न खोजेको। भन्नुको अर्थ भर्टिकलले 136.112 किलो न्युटन र बेन्टअपले कति 102.6, दुईटाले मिलेर यति क्यारी गर्छ, यसको 50% भन्दा बढी लिन पाइँदैन भनेर भन्न खोजेको। अब यसको 50% भन्दा बढी कति, 50% कति हो त्यो निकाल्ने र 102 को भ्यालु त्योभन्दा बढी छ कि छैन भन्ने कुरा चेक गर्ने। कोडको पेज नम्बर 73 मा टेबल नम्बर 20 को तल चाहिँ एउटा त्यो कुरा लाइन लेखेको छ।
त्यो कोडको टोटल सियर रिइन्फोर्समेन्टमा कन्क्रिटको चाहिँ पर्दैन त्यो कोड।
सियर रेइन्फोर्समेन्ट भनेपछि त कन्क्रिटको परेन। यसको 50% कति आउँछ? 136 प्लस 102 को 138, 238, 238 को आदि कति होला? 15,
119।
119 पोइन्ट समथिङ।
19.38।
अब त्योभन्दा बढी लिन पाइँदैन भनेर भन्न खोजेँ। त्योभन्दा बढी आएको छैन, 102 आएको छ भनेपछि 102 नै लिनु पर्यो। यदि त्योभन्दा बढी आएको भए, 119 भन्दा बढी, 120 अथवा 130, 140 कति त्यस्तो भएको भए 119 भन्दा बढी लिन पाइने थिएन। Therefore total shear force carrying capacity, total shear force carrying capacity of beam where bent up is provided equal to कति हुने भयो? VUC plus 136.112 plus 102.66। जहाँ बेन्ट अप गरेको छ त्यो ठाउँमा बिमले यति amount of shear force carry गर्ने भयो। अब यो भयो होला सबैको, भयो सबैको। अब यसपछि अर्कोमा जाउँ। एउटा क्वेसन लेखौँ है। एउटा क्वेसन के लेखौँ भन्दाखेरि determine shear force carrying capacity of a T-beam having cross section as shown in figure below, as shown in figure below. If it has two-legged 10 mm dia vertical stirrups at spacing of 100 mm center to center. Second ma two-legged 10 mm dia inclined stirrups at spacing of 100 mm center center and inclination 45 degree थर्डमा चाहिँ bent up bar 116 phi along with vertical stirrup as in I। पहिलो केसमा जति भर्टिकल स्टिरप भनेको छ त्यो सँगै चाहिँ के भयो, बेन्ट अप बार छ भने त्यति बेलाको लागि चाहिँ बिमको सियर फोर्स क्यारिङ क्यापेसिटी पत्ता लगाऊ भनेर भनेको छ। अब टी बिमको क्रस सेक्सन यहाँ दिएको छ। अब यो अघि भर्खर हामीले गरेको प्रब्लम र अहिलेको प्रब्लममा फरक के मात्र हो, अघि रेक्टेङ्गुलर बिम थियो, अहिले टी बिम छ। बाँकी अरू सबै कुराहरू त के छ, सिमिलर नै छ। यो चाहिँ 200 छ, यो 120 छ, यो चाहिँ 500 छ र ओभरअल डेप्थ चाहिँ कति छ भन्दाखेरि 420 छ। र यहाँ चाहिँ के छ, टेन्सन जोनमा चारवटा भने यसलाई यसरी भनौँ, दुईटा 12को प्लस दुईटा 16को रड छ। कम्प्रेसन जोनमा के छ, दुईटा 12को रड छ। यो तरिकाले यदि टी बिम छ भने यो टी बिममा स्टिरप्सहरू पनि छन् भने अब स्टिरप्स कसरी राखेको हुन्छ, टी बिममा यसरी राखेको हुन्छ स्टिरप्स। यदि यस्तो खालको स्टिरप्स छ भने त्यति बेला यसको सियर फोर्स क्यारिङ क्यापेसिटी पत्ता लगाऊ भनेर भन्छ। र एउटा कुरा चाहिँ हामीले के भने टी बिमको सियर फोर्स क्यारिङ क्यापेसिटी पत्ता लगाउने अथवा टी बिमको लागि, एल बिमको लागि, बक्स बिमको लागि तिनीहरूको लागि सियरको डिजाइन अथवा एनालाइसिस गर्दाखेरि सबै कुरा सिमिलर एज रेक्टेङ्गुलर बिम जस्तै हुन्छ। जस्ट एक ठाउँमा के विचार गर्नु पर्यो, जहाँ चाहिँ रेक्टेङ्गुलर बिममा बी भनेर युज गरिन्थ्यो त्यहाँ चाहिँ टी बिम अथवा एल बिममा बिडब्लु भन्ने टर्म युज गर्नु पर्यो। त्यो बाहेक सबै कुराहरू के हुन्छ, सिमिलर नै हुन्छ। जहाँ हामीले बी भन्ने टर्म युज गर्थ्यौँ रेक्टेङ्गुलर बिममा, त्यहाँ चाहिँ बिडब्लु भन्ने टर्म युज गर्नु पर्यो। अब किन यस्तो हुन्छ, सिमिलर के भन्छ रेक्टेङ्गुलर बिम जस्तै टी बिमको लागि पनि हामीले फ्लेक्जरमा चाहिँ सेम फर्मुलाहरू सेम तरिकाले डिजाइन गर्न सकिन्छ भन्ने कुरा यो पहिला हामीले योभन्दा अघिल्लो सेमेस्टरमा स्टिलको बिमको डिजाइन पढाएको थियौँ। स्टिलको बिमको रूपमा I section प्रयोग गरिन्छ। आई सेक्सनको डिजाइन पढाएको थियौँ हामीले। आई सेक्सनको डिजाइन पढ्दाखेरि हामीले चाहिँ त्यहाँ एउटा कुरा के भनेको थियो भन्दाखेरि आई सेक्सनको केसमा सियर फोर्स क्यारी गर्नलाई यति पोर्सनले मात्र कन्ट्रिब्युसन गर्छ, यिनीहरूले कन्ट्रिब्युसन गर्दैन भनेर भनेको थियो। यहाँ पनि सेम तरिकाले के हुन्छ, यो टी बिमको केसमा अथवा एल बिमको केसमा सियर फोर्स क्यारी गर्नलाई यो वेबले यति पोर्सनले मात्र कन्ट्रिब्युट गर्छ, यसले कन्ट्रिब्युट गर्दैन भनेर हामीले कन्सिडर गर्छौँ। त्यो कन्सिडरेसन गर्ने कारणले चाहिँ के भयो भन्दाखेरि टी बिम होस्, एल बिम होस् अथवा अरू सेपको फ्लेन्ज बिम होस्, त्यसको लागि चाहिँ सियरमा डिजाइन गर्ने बेला हामीले रेक्टेङ्गुलर बिमकै रूपमा ट्रिट गर्न पाइन्छ। कसरी रेक्टेङ्गुलर बिमको रूपमा ट्रिट गर्न पाइयो भन्दाखेरि यो पोर्सनलाई हटाएर फ्लेन्जलाई हटाइदियो र वेब जति बाँकी छ त्यति मात्र वेबलाई कन्सिडर गरेर यसलाई चाहिँ एउटा रेक्टेङ्गुलर बिमको रूपमा ट्रिट गर्न पाइयो, यस्तो खालको रेक्टेङ्गुलर बिमको रूपमा। र विड्थ कति हुने भयो, यो विड्थ बिडब्लु रेक्टेङ्गुलर बिम जस्तै जसको विड्थ चाहिँ विड्थ बिडब्लु छ। भनेपछि त हामीले सजिलै यसको सियर फोर्स क्यारिङ क्यापेसिटीहरू निकाल्न सकिन्छ। अब यहाँ एउटा प्रश्न के आयो भन्दाखेरि चाहिँ किन यस्तो गर्न पाइयो त, फ्लेन्जहरूलाई सियर फोर्स क्यारी गर्दैन अथवा सियर फोर्स क्यारी गर्नमा कुनै पनि कन्ट्रिब्युसन गर्दैन भनेर कन्सिडर कसरी गर्न पाइयो त?
वेबले मात्र सियर फोर्स क्यारी गर्छ भन्ने कुरा कसरी भन्न पाइयो त? त्यो कुरा केमा डिपेन्ड भएको छ? Shear stress diagram. अब बिमको सियर स्ट्रेस डायग्राम यस्तो खालको हुन्छ। यो त तब हामीले अब स्ट्रेन्थ अफ मेटेरियलमा सियर स्ट्रेस डायग्रामहरू बनाउने कुरा पढाएका छौँ र यो स्टिलको बारेमा पढ्दाखेरि पनि यो कुरा चर्चा गरेका थियौँ। आई सेक्सनको सियर स्ट्रेस डायग्राम यस्तो हुन्छ। टी बिमको सियर स्ट्रेस डायग्राम कस्तो खालको हुन्छ? यस्तो खालको सियर स्ट्रेस डायग्राम हुन्छ, यस्तो खालको सियर स्ट्रेस डायग्राम हुन्छ। र यो सियर स्ट्रेस डायग्रामबाट हामीले के हेर्न सकिन्छ? जहाँ फ्लेन्ज छ त्यो ठाउँमा सियर स्ट्रेस धेरै कम छ, जहाँ वेब छ त्यो ठाउँको तुलनामा। फ्लेन्जले धेरै नै कम सियर स्ट्रेस क्यारी गर्ने हुनाले चाहिँ हामीले के गर्छौँ भन्छौँ भन्दाखेरि फ्लेन्जले सियर क्यारी गर्नलाई कुनै पनि कन्ट्रिब्युसन गर्दैन अथवा छ भनेर भन्छौँ। र त्यो आधारमा चाहिँ हामीले अब कुनै पनि T beam, L beam, box बिमहरूको केसमा चाहिँ सियर वेबले मात्र क्यारी गर्छ भन्ने तरिकाले हामीले चाहिँ कन्सिडर गरेर त्यसको एनालाइसिस अथवा डिजाइन गरिन्छ। भयो यो क्वेसन, तपाईँहरूले आफैले ट्राई गर्न सकिहाल्नुहुन्छ यो प्रब्लम। जस्ट के ध्यान दिनु पर्यो, सबै कुरा एज अ रेक्टेङ्गुलर बिम जस्तै हुन्छ, बीको ठाउँमा बिडब्लु युज गर्नु पर्यो। अब अर्को एउटा क्वेसन लेखौँ, अर्को क्वेसन लेख्नुहोस्। Design for shear, design for shear, design for shear for a beam, having cross sectional dimension, 400 mm by 200 mm with 316 phi steel, 316 phi steel in tension and 212 phi steel in compression, steel in compression. Beam is subjected to design shear force of 170 kilonewton. Design shear force of 170 kilonewton. Consider M20 concrete and Fe415 steel. अब यहाँ बिमको लागि बिममा सियरको डिजाइन गर्नुपर्ने भनेर भनेको छ। सियरको डिजाइन गर्ने भनेको के हो भन्दाखेरि स्टिरपहरू, जुन हामीले भर्टिकल अथवा इन्क्लाइन स्टिरप भनेर भन्छौँ, ती स्टिरपहरूको अब डायमिटर कतिको, कति लेग भएको, त्यो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो, त्यो कुराहरू पत्ता लगाउनु पर्यो। अब बिमको डिजाइन भनेको जेनरली के गरिन्छ भन्दाखेरि पहिला फ्लेक्जरको डिजाइन गरिन्छ अनि बल्ल सियरको डिजाइन गर्ने गरिन्छ। अब फ्लेक्जरको अथवा बेन्डिङको डिजाइन गरिसकेपछि सियरको डिजाइन गर्ने हुनाले बिमको साइज, बिममा टेन्सनमा कति स्टिल छ, बिममा कम्प्रेसनमा कति स्टिल छ, ती कुराहरू थाहा भइसकेका हुन्छ। पछि त्यो इन्फर्मेसन्सहरू अहिले हामीलाई थाहा छ, त्यो कुराहरू कोडमा दिएको छ र अहिले सरी क्वेसनमा दिएको छ। र अहिले क्वेसनमा अर्को कुरा के पनि दिएको छ, बिमले कति सियर फोर्स क्यारी गर्नुपर्छ, डिजाइन सियर फोर्स कति क्यारी गर्नुपर्छ, त्यो कुरा पनि दिएको छ। अब क्वेसनमा त अहिले हामीलाई एउटा कुरा तोकेको छैन, के कुरा भन्दाखेरि यो बिममा भर्टिकल स्टिरप राख्ने हो कि इन्क्लाइन स्टिरप राख्ने हो भन्ने विषयमा केही पनि तोकेको छैन। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि भर्टिकल स्टिरप राख्दाखेरिको डिजाइन गर्छौँ र इन्क्लाइन स्टिरप पनि राख्दाखेरिको डिजाइन गर्छौँ।
पहिला बिमको क्रस सेक्सनल फिगर बनाइदिउँ। रेक्टेङ्गुलर बिम छ, बिमको विड्थ चाहिँ 200 छ, ओभरअल डेप्थ चाहिँ 400 छ। अब बिममा चाहिँ के छ भन्दाखेरि टेन्सन जोनमा 3टा 16 mm को रड छ, कम्प्रेसन जोनमा 2टा 12 mm को रड छ। यस्तो खालको केस। अब इफेक्टिभ कभरहरू ती लगायतका कुराहरू क्वेसनमा दिए छैन, ती कुराहरू त आफैले एज्युम गर्नु पर्यो। अब पहिला गिभन भनेर लेखौँ। गिभनमा के छ भन्दाखेरि डी थाहा छ, बी थाहा छ, इफेक्टिभ कभर अज्युम गर्ने, इफेक्टिभ कभर, त्यसपछि आयो के आउँछ, इफेक्टिभ डेप्थ स्मल डी को भ्यालु आउँछ, डिजाइन सियर फोर्स क्वेसनमै दिएको छ, design shear force, design shear force भनेको बिमले कति सियर फोर्स धान्नुपर्नेछ, क्यारी गर्नुपर्नेछ डिजाइन लोडको कारणले आएको। एएसटी भनेर दिएको छ, एएससी भनेर दिएको छ। अर्को कुरा के भनेको छ, M20 concrete भनेको छ, एफसीके पनि दिएको छ, एफई 415 स्टिल भनेको छ, एफवाई पनि थाहा छ हामीलाई। अब यसपछि किन यो माथि गइरहेछ, अब यसपछि के गरौँ भन्दाखेरि to be safe in shear, to be safe in shear, सियरमा safe हुनु के हुनलाई के हुनु पर्यो, बिमले क्यारी गर्नुपर्ने डिजाइन सियर फोर्स भियुको value should be less than or equal to बिमले क्यारी गर्न सक्ने सियर फोर्स। बिमले क्यारी गर्न सक्ने सियर फोर्स भनेको भियुसी प्लस के हो, भियुएस। कन्क्रिटले क्यारी गर्न सक्ने सियर फोर्स प्लस स्टिलले क्यारी गर्न सक्ने सियर फोर्स, सियर रेन्फोर्समेन्टले क्यारी गर्न सक्ने सियर फोर्स। अब पहिला भियुसीको भ्यालु निकाल्नु पर्यो। अब भियुसी इक्वल टु के हुन्छ, यो भनेको कन्क्रिटले क्यारी गर्न सक्ने shear force tau c into BD, जहाँ टाउसी भनेको average shear strength of concrete, कन्क्रिटले average कति सियर स्ट्रेस धान्न सक्छ। र टाउसीको लागि के गर्नु पर्यो, from table 19, from table 19 of IS 456, यहाँबाट AST by BD into 100 गरेर पर्सेन्टेज अफ स्टिल निकाल्ने। त्यसपछि के आउँछ, टाउसीको भ्यालु आउँछ, टाउसीको भ्यालु आइसकेपछि भियुसीको भ्यालु आउँछ, कन्क्रिटले कति सियर फोर्स क्यारी गर्न सक्छ भन्ने कुरा। भियुसीको भ्यालु आइसकेपछि अनि त्यसपछि त्यहाँ के आउँछ भन्दाखेरि भियुएस, भियुएस भनेको स्टिलले क्यारी गर्नुपर्ने shear force should be greater than or equal to के हुने भयो, भियु माइनस भियुसी। बिमले क्यारी गर्नुपर्ने design shear force minus कन्क्रिटले क्यारी गर्न सक्ने सियर फोर्स। यसबाट सियर स्टिल सियर रेन्फोर्समेन्टले कतिभन्दा बढी सियर फोर्स क्यारी गर्नुपर्छ भन्ने कुरा आउँछ। त्यसपछि कोडमा एउटा कुरा भनेको छ एकर्डिङ टु क्लज 40.2.3। एकचोटि तपाईँहरूले कोडमा हेर्नुहोस्, 40.2.3 मा के भन्न खोजेको छ त्यो अनुसार चाहिँ हामीले डिजाइन गर्ने बेला त्यो कन्डिसन पनि सेटिस्फाई गर्नुपर्ने हुन्छ। के भनेको छ एकर्डिङ टु क्लज 40.2.3 मा average nominal shear stress, average nominal shear stress due to design shear force, यसलाई चाहिँ टाउ भी भनेको छ। This value should not be greater than tau C max भनेको छ। टाउ भीको इक्वेसन 40.1 मा भनेको छ र टाउ भी भनेको चाहिँ सियर फोर्सको कारणले डेभलप भएको एभरेज सियर स्ट्रेस। अब एभरेज सियर स्ट्रेस भनेपछि त सिधै फोर्स बाई एरिया गरेर सियर फोर्स बाई एरिया गरेर सियर स्ट्रेस निकाल्न सकिन्छ। यो सजिलै तरिकाले यसरी सियर स्ट्रेस निकाल्न सकियोस् भनेरै एभरेज सियर स्ट्रेस भनेर प्रयोग गरेको। यो निकाल्ने न्युटन पर एमएम स्क्वायरमा कति आउँछ, त्यसपछि टाउ सी म्याक्सको भ्यालु फ्रम टेबल 20बाट निकाल्ने, टाउ सी म्याक्सको आउँछ भ्यालु। र यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्ने। त्यो कन्डिसन सेटिस्फाई भयो भने ठिक छ, ओके। यदि सेटिस्फाई भएन, not okay आइरहेछ भने के बुझ्नु पर्यो, बिमको साइज चाहिँ बिममा जति सियर फोर्स लागिराखेको छ त्यसको तुलनामा चाहिँ के छ, सानो छ भनेर बुझ्नु पर्यो। अब पहिला भियुएस को भ्यालु निकाल्नुहोस् अनि यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्नुहोस्। भियुको भ्यालु भियुएस कति आइरहेछ यो भन्दै जानुहोस् त। पहिला first of all AST by BD into 100 कति आयो, मेसेज गरे पनि भयो आफूले निकालेको रिजल्टहरू।
भियुसी चाहिँ 35.93, भियुएसको 238। 238 कसरी आयो त 238? भियु कति भनेको छ?
त्यो अघिको क्वेसनको हो।
ए अघि क्वेसन।
भियुसी 41.83।
भियुसी चाहिँ 41.83 आयो। भियुएस भनेको 170 माइनस 41.83 गरेर जति आउँछ त्यो चाहिँ आउनुभयो।
128.16।
128.16 किलोन्युटन। भनेपछि 170 मध्ये 41.83 चाहिँ कन्क्रिटले धान्न सक्छ, कन्क्रिट र टेन्साइल रेइन्फोर्समेन्टले मिलेर, र बाँकी रहेको 128.16 चाहिँ के गर्नु पर्यो? सियर रेइन्फोर्समेन्ट भर्टिकल अथवा इन्क्लाइन्ड स्टिरप्सहरूले राख्नु क्यारी गर्नु पर्यो। र यो 40.2.3 भन्ने क्लजमा चाहिँ के लेखिया रहेछ त्यो कुरा एकचोटि हेर्नु होला र यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्नु पर्यो। यो कन्डिसन सेटिस्फाई भयो भनेदेखि त ठिक छ, यदि यो कन्डिसन सेटिस्फाई भएन भनेदेखि त्यसको अर्थ के भयो भन्दाखेरि बिमको साइज चाहिँ इन्सफिसियन्ट छ भनेर बुझ्नु पर्यो। अब भियुएस आइसकेपछि अब यसपछि पहिलोमा चाहिँ हामीले के कन्सिडर गरौँ, if vertical stirrups are provided, यदि भर्टिकल स्टिरपहरू प्रोभाइड गर्ने हो भने अब सबभन्दा पहिला चाहिँ डिजाइन गर्ने बेला हामीले एउटा कुरा के कन्सिडर गर्छौँ भन्दाखेरि let us provide two legged. अब नम्बर अफ लेगको बारेमा त हामीलाई थाहा छ। अब अहिले जुन अनुसारको यहाँ रेन स्टिल दिएको छ टेन्सन र कम्प्रेसनमा, त्यहाँ चाहिँ हामीले टु लेगसम्मको मात्र स्टिरप्स राख्न मिल्छ, टु लेगभन्दा बढी राख्न मिल्दैन। अब र जेनरली चाहिँ टु लेग स्टिरप्स राख्यो भने पुगी नै राखेको हुन्छ। अहिले चाहिँ हामीले के गरौँ, two leg stirrups, two legged vertical stirrup, two leg vertical stirrup of 10 mm dia rods, 10 mm रडको to leg vertical stirrup राख्ने भन्ने कुरा फिक्स गरौँ। त्यसको स्पेसिङ चाहिँ अब स्टिरपहरू त सर्टेन स्पेसिङमा राख्नुपर्छ, कति स्पेसिङमा राख्ने भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ क्यालकुलेसन गरेर निकाल्छौँ। भनेपछि टु लेग भर्टिकल स्टिरप यसरी राखिने भयो।
अब स्पेसिङलाई एसबी भनेका छौँ। अब त्यसपछि हामीलाई एउटा कुरा के थाहा छ, भियुएस भनेको shear force carrying capacity of vertical stirrup, त्यसको इक्वेसन कति हुन्छ, 0.87 FY into ASV into D by SV, यसको इक्वेसन यति हुन्छ। र हामीले अघि के भनेका छौँ, यो बिममा भर्टिकल स्टिरप्सहरूले अथवा भर्टिकल होस् कि इन्क्लाइन्ड होस्, त्यो स्टिरप्सहरूले कतिभन्दा बढी सियर फोर्स क्यारी गर्नु पर्यो, 128.16 किलो न्युटनभन्दा बढी सियर फोर्स क्यारी गर्नु पर्यो। त्यो पछि यसबाट चाहिँ एसबीको भ्यालु निकाल्ने, SB should be less than equal to कति आउँछ त्यो निकाल्ने। र एएसबी भनेको कति हुने भयो, area of a vertical stirrup, यो चाहिँ के हुन्छ, नम्बर अफ लेग एन, अब कति लेगको छ, 2 लेग छ, into pi diameter of stirrup pi into 10 square by 4 अहिलेको लागि। यसबाट स्पेसिङ निकाल्ने। अब फेरि अर्को कुरा हामीले सियरमा डिजाइन गर्दाखेरि चाहिँ यो दुईटा condition clause according to clause 26.5.1.5 and clause 26.5.1.6, यो दुईटा क्लज हामीले सेटिस्फाई गर्नुपर्छ। ती क्लजहरूमा के भनेको छ एकचोटि हेर्नुहोस् र त्यो अनुसार चाहिँ स्पेसिङको भ्यालु निकाल्नुपर्छ। 26.5.1.5बाट spacing should not be greater than भनेर दुईटा भ्यालु आउँछ होला, र 26.5.1.6बाट चाहिँ यहाँ एउटा इक्वेसन दिएको छ, त्यो इक्वेसनबाट spacing should be less than equal to भनेर एउटा भ्यालु आउँछ होला। यसरी हाम्रो जम्मा चारवटा स्पेसिङ आउँछ र spacing of vertical stirrup, therefore providing SB spacing of vertical stirrup equal to certain के एउटा भ्यालु प्रोभाइड गरिदिने।
SB should not be less, should be less than equal to 159 आयो। 159 केबाट आएको छ? यो केसबाट 159 पोइन्ट समथिङ आयो। अब यो केसहरूमा कोडमा हेर्नुहोस् है, यहाँ कति भनेको छ? भर्टिकल स्टिरपको लागि spacing should not be greater than 0.75 D भनेको छ, जहाँ डी भनेको इफेक्टिभ डेप्थ। अब यसबाट 0.75 डी गरेर डीको भ्यालु हामीलाई थाहा छ, इफेक्टिभ डेप्थ त्यसबाट निकाल्ने। अर्को केसमा के भनेको छ? भर्टिकल स्टिरपहरू बिचको स्पेसिङ चाहिँ कुनै पनि बेला 300 mm भन्दा बढी राख्न पाइँदैन भनेर भनेको छ।
सर यो दुइटै त 26.5.1.5मै छ नि होइन सर?
26.5.1.5 मा के कुरा?
यो दुवै 0.75 D र 300 1.6मा चाहिँ के छ सर?
दुइटै त्यसमै भनेको छ।
त्यही भएर त्यो अर्को 26.5.1.6।
यहाँ चाहिँ एउटा इक्वेसन दिएको छ, त्यहाँ इक्वेसन हेर्नु। त्यहाँ चाहिँ के छ भन्दाखेरि एएस 26.5.1.6 मा चाहिँ त्यहाँ चाहिँ के छ एएसबी। अब इक्वेसनलाई मैले अलिकति यसमा चाहिँ रिएरेन्ज गरेर लेखाएको छु। ASB should be greater than equal to 0.4 times B into SB divide 0.87 FY भनेर लेखेको छ। यसबाट चाहिँ यो इक्वेसनमा एएसबीको भ्यालु थाहा छ हामीलाई, बीको भ्यालु थाहा छ, एफवाईको भ्यालु थाहा छ। यसबाट SB should be less than equal to भनेर निकाल्ने। पेज नम्बर 47 र 48 मा छ होला यो कुराहरू। एडप्टिङ कति आयो? 150 आयो। त्यो अर्कोबाट 708 आइरहेछ, यो 270 आइरहेछ, यो 708 पोइन्ट समथिङ। अब सबैभन्दा सानो छ भन्दा पनि सानो हुनु पर्यो भनेपछि 150 अथवा 155 कुनै एउटा लिए हुन्छ। अब इन्क्लाइन्ड स्टिरपमा पनि सबै कुरा सिमिलर हुने भयो। जस्ट इन्क्लाइन्ड स्टिरपमा के हुने भयो, एउटा चाहिँ चेन्ज हुने भनेको यो कन्डिसन चेन्ज हुन्छ। यो फर्मुला अर्को यहाँ लेखिहालौँ इन्क्लाइन्ड स्टिरपको लागि। Let us provide two leg. अब इन्क्लाइन्ड स्टिरपमा पनि नम्बर अफ लेग हुने two leg inclined stirrup, inclined stirrups of 10 mm dia rods. र यो स्टिरपहरू है जनरली 8 mm, 10 mm, 12 mm यो रेन्जको प्रयोग गर्ने गरिन्छ। मोटो डायमिटरहरू खासै प्रयोग गरिँदैन, 12 भन्दा मोटो डायमिटरहरू खासै स्टिरपको लागि प्रयोग गर्ने गरिँदैन। 10 mm dia rods at inclination of 45 degree. Incline स्टिरपको इन्क्लिनेसनको पनि कुरा गर्नुपर्छ, कति डिग्रीमा इन्क्लाइन गरेर राख्ने। यसमा चाहिँ के गर्नु पर्यो, पहिलो इक्वेसन भियुएस इक्वल टु, अब इन्क्लाइन स्टिरपको इक्वेसन के हुन्छ, भियुएसको 0.87 FY ASB into D by SB into sine alpha plus cos alpha. This value should not be greater than 128.16 kilonewton. यसबाट एसबी को भ्यालु निकाल्ने, SB should be less than equal to certain mm। त्यसपछि के गर्नु पर्यो, according to clause 26.5.1.5 त्यहाँ चाहिँ के भनेको छ, एसबी इन्क्लाइनको लागि SB should not be greater than D and SB should not be greater than 300 mm भनेको छ। यो एउटा कुरा चाहिँ फरक छ। भर्टिकलको लागि 0.75 D, इन्क्लाइनको लागि डी भनेको छ। र एकर्डिङ टु क्लज 26.5.1.6 मा चाहिँ के भनेको छ, यो चाहिँ दुइटैको लागि सेम छ, ASB should be greater than equal to 0.4 B into SB divided by 0.87 FY। र यसबाट एसबीको भ्यालु निकाल्ने, SB should be less than equal to कति आउँछ, यो त सिमिलर नै आउँछ होला 708 पोइन्ट समथिङ। त्यसपछि providing SB equal to certain केही प्रोभाइड गरिदिनु पऱ्यो, सबभन्दा सानो जुन आउँछ त्योभन्दा पनि सानो प्रोभाइड गर्नु। इन्क्लाइनको लागि कति 225 आइरहेछ। यसबाट हामीले के पनि भन्न सकिन्छ भन्दाखेरि इन्क्लाइन्ड स्टिरप चाहिँ भर्टिकल स्टिरपको तुलनामा अलि इफेक्टिभ बढी हुँदो रहेछ। तर अब इकोनोमिक चाहिँ कुन चाहिँ बढी हुन्छ भन्ने कुरा चाहिँ त्यत्तिकै यो स्पेसिङको आधारमा मात्र भन्न मिल्दैन, किनभने एउटा भर्टिकल स्टिरपको लेन्थ जति चाहिन्छ अथवा एउटा स्टिरप भर्टिकल स्टिरपको लेन्थ र एउटा इन्क्लाइन्ड स्टिरपको लेन्थमा एउटा इन्क्लाइन्ड स्टिरपको लेन्थ चाहिँ अलिकति के हुन्छ बढी हुन्छ यो लेन्थ भर्टिकल स्टिरपको तुलनामा। त्यही भएर अब इन्क्लाइन्ड स्टिरप राखियो भने नम्बर अफ स्टिरप कम हुन्छ, तर एउटा स्टिरपमा चाहिँ एमाउन्ट अफ स्टिल इन्क्लाइन्डमा बढी चाहिन्छ। त्यसै गरी भर्टिकल स्टिरपमा नम्बर अफ स्टिरप बढी चाहिन्छ, तर एउटा स्टिरपमा एमाउन्ट अफ स्टिल इन्क्लाइन्डको भन्दा कम हुन्छ। तर अब कन्स्ट्रक्सनको फिजिबिलिटीको हिसाबले चाहिँ भर्टिकल स्टिरप्सहरू नै बढी जसो प्रोभाइड गर्ने गरिन्छ।
सर।
हजुर,
तर यो जुन हामीले फ्लेक्जर डिजाइन गर्दाखेरि हामीले जुन टेन्सनको कन्क्रिटले चाहिँ काम गर्दैन भनेर भनेको थियो नि, अथवा त्यो एयर क्र्याक डेभलप हुन्छ, अब त्यसले चाहिँ सियर फोर्समा इफेक्ट पारे हुन्छ हुँदैन?
त्यसले सियर फोर्समा इफेक्ट पारेको हुन्छ। हामीले चाहिँ यहाँ कन्क्रिटले सियर फोर्स क्यारी गर्छ भनेर भन्दाखेरि बिमभित्र भएको पुरै कन्क्रिटको कन्सिडर गर्दैनौँ। जस्तै अब यो बिम छ, यहाँ चाहिँ टेन्साइल स्टिल छ, यहाँ चाहिँ कन्क्रिट कम्प्रेसन स्टिल छ भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जस्तै अब एकदम मसिनो क्र्याक आएको छ अब यो फ्लेक्जरको कारणले, अब जहाँ म्याक्सिमम सियर फोर्स आएको छ त्यो ठाउँमा त जेनरली फ्लेक्जर कमै हुन्छ यदि सिम्पली सपोर्टेड बिम छ अथवा फिक्स्ड बिम छ भने। त्यो भए पनि मानौ यहाँ फ्लेक्जरल क्र्याक आएको छ भनेपछि यति पोर्सन चाहिँ के भयो अनक्र्याक्ड कन्क्रिट भयो। र जुन हामीले टाउसी भनेर निकाल्छौँ त्यो टाउसी निकाल्दाखेरि यो अनक्र्याक कन्क्रिटलाई विचार गरेर निकालेको, पुरै बिमलाई चाहिँ विचार गरेर निकालेको होइन।
सर अनि एउटा अर्को कुरा दिमागमा आइरहेको थियो सर, त्यो जस्तो यो बिमहरूको जुन अहिलेसम्म जुन त्यो न्युमेरिकलहरू हेर्दाखेरि जस्तो अन्डर रेन्फोर्स सेक्सन डिजाइन गर्छौँ, अनि जुन त्यो न्युट्रल एक्सिस डेप्थ भनेको टोटल डेप्थभन्दा एकदम सानो आइरहेछ कि, अनि त्यसको कम्पेरिजनमा थोरै आइरहेछ भनौँ। अनि त्यसले गर्दाखेरि जुन हामीले टेन्सन जोनमा त्यत्रो कन्क्रिट प्रोभाइड गरिरहेको छौँ त्यो चाहिँ अलिकति धेरै अलि अनइकोनोमिक भइरहेको, हुन त त्यसले क्यारी गरिरहेको छ फोर्स, तर त्यो अलिकति अनइकोनोमिक भइरहेछ जस्तो लागिरहेछ। अब जस्तो हामीले चाहिँ एउटा यस्तो कम्पोजिट मेटेरियल तयार गऱ्यौँ जसले चाहिँ जुन त्यो टेन्साइल रेन्फोर्समेन्टमा कन्क्रिटको त्यो लोड चाहिँ ट्रान्सफर गरोस् तर त्यसको वेट पनि कम होस्, अनि अब त्यसले लोड त यसै नै क्यारी गर्दैन भनेपछि त्यसको स्ट्रेन्थ अफ मेटेरियल भयो म्याटर गरेन होइन। त्यस कारण
त्यस्तो खालको त्यो कन्सेप्टहरू चाहिँ युज गर्ने गरिएको छ। कस्तो खालको गर्ने भन्दाखेरि चाहिँ यो अब सानो साइजको बिमहरूमा चाहिँ अब यो कुरा चाहिँ त्यति इफेक्टिभ हुँदैन, स्ल्याबहरूमा बढी युज गरिन्छ र ठुलो साइजको बिमहरूको केसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कम्प्रेसन जोनको कन्क्रिट चाहिँ बलियो नै राख्ने, टेन्सन जोनको केसमा चाहिँ के गर्ने, कन्क्रिट चाहिँ अलिकति कम क्वालिटीको युज गरे पनि भयो अथवा भोइडेड कन्क्रिटहरू जुन हुन्छ यसरी भोइड्सहरू राख्ने कन्क्रिटमा, जसले गर्दाखेरि के होस् भन्दाखेरि कन्क्रिटको एमाउन्ट कम होस् र बिमको वेट कम होस् भनेर, वेट घटोस् भनेर त्यो चाहिँ युज गर्ने गरेका छन्। डिफ्रेन्ट टेक्निकहरू युज गरिरहेछन्। अब अहिले चाहिँ कुन कुन छन् भन्ने कुरा मैले ठ्याक्क अहिले नै अब डिटेलमा भन्न सकिनँ। त्यो कन्सेप्टहरू चाहिँ धेरै युज भइरहेछ। अब मेन त्यो चाहिँ युज गर्ने के लागि कस्ट घटाउनु पर्यो र वेट घटाउनु पर्यो भन्ने हिसाबले। अब अर्को एउटा क्वेसन लेखौँ, त्यो क्वेसन तपाईँहरूले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। के लेख्नुहोस् भन्दाखेरि,
सर।
हजुर
सर, यो 26.5.115मा इन्क्लिनेसन एङ्गल 45 भन्दा अरू दियो भने चाहिँ के भन्नु सर?
45 डिग्रीभन्दा अरू दियो भने के गर्ने भन्दाखेरि त्यति बेला SV should not be greater than sine 45 degree divided by degree. र इन्क्लाइन्ड स्टिरपको इन्क्लिनेसन जहिले पनि 45 डिग्रीभन्दा बढी नै राख्ने गरिन्छ है। इन्क्लाइन्ड स्टिरपको इन्क्लिनेसन जहिले पनि 45 डिग्रीभन्दा बढी नै राख्ने गरिन्छ। यदि 45 डिग्रीभन्दा फरक छ भने त्यति बेला चाहिँ यो तरिकाले निकाल्ने। अर्को एउटा क्वेसन लेखौँ, design for shear for a T beam, having cross section as shown in figure below, cross section as shown in figure below. If beam has to carry design shear force of 200 kilonewton, consider M25 concrete and Fe415 steel. अब सबै प्रोसेस सेम नै हो, रेक्टेङ्गुलर बिम जस्तै, जस्ट त्यहाँ चाहिँ के हुने भयो, बीको ठाउँमा बिडब्ल्यू युज गर्नु पर्यो। यो क्वेसन तपाईँहरूले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। यो भोलिको लागि है नरेश सरले पनि क्लास लिनुपर्छ भनेर भन्नुभएको छ, त्यही भएर भोलि चाहिँ 11 बजेदेखि मैले यो सर कतिजना हुनुहुन्छ इक्जाम दिनुपर्ने? अहिले कोही छ यहाँ क्लासमा सर्वेको इक्जाम दिनुपर्ने? यो जुन असार कति साउन 3 गते र 4 गते कि यस्तै कसरी छ?
छ सर।
सर्वेको इक्जाम दिनुपर्ने?
हजुर।
अब स्ट्रक्चरको पनि छ होला, स्ट्रक्चरको अलिक बढी छ कि कतिजना छ स्ट्रक्चरको लगभग? अन्त मसँग अस्ति लिस्ट थियो, मैले त्यो लिस्ट कहाँ हालिरहेको छु।
सर्वेको त जना होला क्लासमा, टसको चाहिँ धेरै छ।
तपाईँहरूलाई यो टसको धेरै छन्, सर्वेको थोरै होला। अब तपाईँहरूलाई पहिलो एउटा कुरा त यो हुन त अस्ति ब्याक इक्जाम हुने बेला त्यो हामीले ट्राई पनि गरेका थियौँ, अब तपाईँहरूको अलिकति त्यसमा चाहिँ इन्ट्रेस्ट कम देखियो। अब ब्याक इक्जाम भएका विद्यार्थीहरूलाई चाहिँ यसो एउटा दुईवटा चाहिँ अलिकति सम्बन्धित विषयको सरहरूले चाहिँ क्लास लिइदिएर यो इम्पोर्टेन्ट क्वेसनहरू छ है भनेर भनिदिनु भयो भने चाहिँ, अथवा यो यो कुरा पढ्यो, यो यो कुरालाई प्रायोरिटी दियो, त्यो भने सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ एउटा दुईवटा क्लास कन्डक्ट गराएको थियौँ। त्यति बेला त त्यति धेरै एटेन्डेन्स भएन त्यो क्लासहरूमा, इन्ट्रेस्टेड भएन। त्यो भए पनि सरहरूलाई चाहिँ अलिकति अब क्लासहरू लिन अलि त्यति इच्छा लागेन, विद्यार्थीहरूको इन्ट्रेस्ट नभएपछि। तपाईँहरूलाई त्यस्तो आवश्यक पर्छ भने एकचोटि भन्नुहोला चाँडै नै समयमा, अनि सम्बन्धित सर म्यामसँग हामीले कुरा गर्न सकिन्छ। अर्को कुरा चाहिँ तपाईँहरूलाई अब यो सर्वे थ्योरी अफ स्ट्रक्चरको पढ्नलाई चाहिँ केही दिन चाहिँ अलि खाली समय जस्तो भइदिए हुन्थ्यो भन्ने लागिरहेछ भने त्यो पनि इन्फर्म गर्नु होला है। एक दुई दिन जति भयो भने। अहिले शनिबार परेको छ क्यारे स्ट्रक्चरको इक्जाम होइन? ल यो क्वेसन ट्राई गर्नु होला, अहिलेलाई यति गरौँ।